छक्का के हो, चौका के हो हामीले बुझ्दैन थियौँ क्या। हजुरले चाहिँ कति पछि चाहिँ यो हुन्छ नि क्रिकेटको बारेमा बुझ्नुभयो?
मैले मैदानमा खेल्नुपर्छ भन्ने छैन।
छोरालाई अब प्लेयर बनाउने कि एक्टर?
दाइ, ब्याटिङ रोज्नुहुन्छ कि बलिङ?
कोसिस चाहिँ मलाई खास केही पनि आउँदैन, तर दुइटै चाहिँ गर्छु।
हामीसँग सन्दीप दाई जस्तो प्लेयर हुनुहुन्छ जो नेपालको लागि एउटा आफै एक्लै ब्रान्ड हो। उहाँ विराटनगर किङ्ससँग किन त्यति घुलमेल भइरहनु भएको छैन? बाहिर प्रचार प्रसार कहीँ केही देखिएको छैन, कारण के होला?
एनर्जी नै नभएको टाइममा पनि कुनै खेल, अहिले म बेलुका बेलुका प्रायः जस्तो ब्याडमिन्टन खेलिरहेको हुन्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
हामीसँग सन्दीप दाई जस्तो प्लेयर हुनुहुन्छ जो नेपालको लागि एउटा आफै एक्लै ब्रान्ड हो। उहाँ विराटनगर किङ्ससँग किन त्यति घुलमेल भइरहनु भएको छैन? बाहिर प्रचार प्रसार कहीँ केही देखिएको छैन, कारण के होला?
होइन, त्यो चाहिँ तपाईँले 19 पछि थाहा पाउनुहुन्छ। हामीले चाहिँ उहाँ अलिकति बाहिर पनि हुनुहुन्थ्यो, अनि हामी चाहिँ officially will do everything on 19।
हजुर,
हाम्रो जुन पनि अफिसियल प्रोग्राम हुन्छ त्यो 19मा स्टार्ट हुन्छ हाम्रो।
त्यही अब सन्दीप दाई आफै एउटा ब्रान्ड हुनुहुन्छ, त्यति ठुलो प्लेयर हुँदा पनि प्रमोटिङमा पछाडि रहिरहेछ विराटनगर किङ्स भनेर अरू फ्यान्सहरूबाट पनि कुरा आइरहेछ नि के?
अनि कुनै कुरा अलि लेट गऱ्यो भने अलि त्यसको रिजल्ट राम्रो हुन्छ होला, त्यही भएर हामी वेट गरिरहेछौँ।
अनि हाम्रो पेज चाहिँ अलिकति अरू पेजहरूको कम्पेरिजनमा सोसियल मिडियामा एक्टिभ पनि त्यति देखिँदैन भन्ने कम्प्लेनहरू पनि धेरै फ्यान्सबाट आइरहेको छ।
होइन, मैले भने नि अब जस्तै आज हामीले दाइलाई लियो, अब हामी 19मा अफिसियली हाम्रो सबै कुरा स्टार्ट हुन्छ, अनि त्यो पछि चाहिँ तपाईँले हेर्नुहुन्छ हामी कति एक्टिभ हुन्छौँ भनेर।
मेरो क्वेसन चाहिँ दया दाईलाई, इन्टरटेनमेन्ट सेक्टरकै भएर अब दया दाईलाई सोध्नु छ। दाई मुभीमा पनि यति धेरै व्यस्त हुनुहुन्छ, अब यता पनि लाग्नु भएन, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
म खेल अथवा मैले अघि भने कि टाइम म्यानेज भन्ने कुरो चाहिँ आफूले चाहने कुरा रहेछ। मलाई सबभन्दा एनर्जी नै नभएको टाइममा पनि कुनै खेल, अहिले म बेलुका बेलुका प्रायः जस्तो ब्याडमिन्टन खेलिरहेको हुन्छु। केही नहुँदा पनि म खेल भनेको चाहिँ त्यस्तो हो मेरो लागि चाहिँ होइन। काम अथवा त्यसले मैले अनुशासन सिकाउँछ, धैर्यता सिकाउँछ भने आफै प्रोसेसमा जाँदाखेरि झन् मजा आउँछ। म छु गोर्खामा हुन्छु, अघि मैले भनिसकेँ उहाँहरूलाई, गोर्खामा हुन्छु कहिले कहिले त्यो अहिले प्लान गरेर खेल हेर्न चाहिँ आउने भन्ने कुरा छ। अरू कुरा त मैले मैदानमा खेल्नुपर्छ भन्ने छैन।
योभन्दा अगाडि पनि मैले तपाईँको खेल हेरेको थिएँ, जहाँ चाहिँ चितवनमा हजुरले गौतम बुद्ध अन्तर्राष्ट्रिय इन्टरनेसनल त्यो उसमा चाहिँ हजुरले खेल्नु भएको थियो है, धुर्मु सुन्तलीहरूको ग्राउन्ड पहिला चाहिँ मैले त्यहाँ तपाईँको गेम हेरेको थिएँ होइन। हजुरले चाहिँ कहिलेबाट चाहिँ क्रिकेटमा यति धेरै इन्ट्रेस्ट देखाउनु भयो कि अब कतिले चाहिँ अझै पनि इभन हामी अब अलिक सानो छँदा चाहिँ छक्का के हो चौका के हो हामीले बुझ्दैन थियौँ क्या। हजुरले चाहिँ कति पछि चाहिँ यो हुन्छ नि क्रिकेटको बारेमा बुझ्नुभयो?
मैले जब टियु मैदानमा पारसीहरूले खेल्नुभएको सायद युएईसँग होइन, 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 युएईसँगै हो क्या हो, एउटा म्याच भएको थियो, त्यो हेरेपछि हामीले जितेका थियौँ कि त्यहाँ पछाडि चाहिँ हामीले त्यो जित कसरी, अब त्यस पछाडि चाहिँ बुझ्न थालेँ बिस्तारै, अब सोध्न थालेँ साथीभाइलाई। मैले पनि पहिला बुझ्दिनँ थिएँ, मैले भने नि अहिले पनि मैले धेरै त बुझ्दिनँ, मतलब वान डे T20 होइन, के थियो सिक्सको हङकङ सुपर सिक्सको के थियो त्यो बुझ्छु, तर अझै पनि टेस्टको अझै गाह्रो छ नि त धेरै कुराहरू। तर भनेको चाहिँ खेल छु, तर खेलभित्र क्रिकेट त यति कठिन कुरा हो रहेछ कि होइन, धेरै कठिन कुरा हो कि यो, जो चाहिँ खेल्नु पनि गाह्रो हो, हेर्नु त झन् यति नसा लाग्छ कि अब त्यो मैले क्रिकेट हेर्न थालिसकेपछि चाहिँ यति चाहिँ हो, मेरो छोराले क्रिकेट हेर्छ, मेरो दुईवटा बहिनी हो, दुईवटा बहिनीले कन्टिन्यू उनीहरूले नेपाली क्रिकेट चाहिँ हेरिरहेको। मैले हेर्नु थालेपछि चाहिँ मेरो श्रीमतीले नै अहिले हेर्नु थालेको छ।
ओ वाउ।
दाइ मैले यस्तो सोधेँ ल, छोरालाई अब प्लेयर बनाउने कि एक्टर?
यो चाहिँ यस्तो छ, मैले मेरो अभिभावकले पनि मलाई त्यो प्रेसर दिनु भएन, अनि मैले पनि उनीहरूलाई त्यो प्रेसर दिन्न, यही बन भनेको छ, उनीहरूले जे रोज्छन् त्यही हो।
दाइ, फर्स्ट टाइम खेल्दाखेरिको अनुभव कस्तो थियो क्रिकेट फर्स्ट टाइम?
क्रिकेट त्यो त उहाँले भन्नुभयो त के अरे अस्ति नै त्यो के अरे
उता चितवनमा।
त्यही हो, फर्स्ट टाइम साथीभाइसँग खेल्नु भएको थियो
चितवनमा त्यही हो खेलेको, त्यही हो, त्योभन्दा अगाडि हो मेरो छ त्यो चाहिँ कसरी खेल्छ भने थाहा नपाई खेलेको, थाहा पाएर खेलेको चाहिँ त्यो थियो।
दाइ, ब्याटिङ रोज्नुहुन्छ कि बलिङ?
मैले अब मैले जान्ने भनेको अलिक खास चाहिँ जसलाई पनि खेल्नलाई पहिला सजिलो भनेको चाहिँ ब्याटिङै हुन्छ होला, अब त्यो चाहिँ समातेर यसो छुने भन्ने जस्तो सजिलो भएको भएर म कोसिस चाहिँ मलाई खास केही पनि आउँदैन, तर दुइटै चाहिँ गर्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, ठिकै छ, धन्यवाद। विराटनगर किङ्स नेपाली क्रिकेट लागि यो एउटा नयाँ आयाम हुनेछ। यो जुन अहिले नेपाल प्रिमियर लिगको यो अवसरमा मैले उहाँहरूलाई यो भनेको थिएँ कि यो अवसर मलाई दिनुभयो। मैले यसरी सोचेको थिएँ नेपाली यसपालको नेपाल प्रिमियर लिग चाहिँ न्युट्रल बसेर हेरौँ, जसको आनन्द आफैमा हुन्छ होला जस्तो लागेको थियो। तर टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। विराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा विराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। छेउमै हुनुहुन्छ पारसजी, प्रतीशजी, होइन, सबैजना हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन। तर क्रिकेटसँग अचम्मको कुराले म जोडिएको रहेछु। मैले क्रिकेट हेर्न थालेको पनि धेरै वर्ष भएको छैन र क्रिकेटलाई बुझ्न थालेको पनि धेरै समय भएको छैन। मलाई लाग्छ मैले अझै पनि क्रिकेट बुझ्न सकेको छैन, तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो। तपाईँ हामी यसको साक्षी छौँ। क्रिकेट चाहिँ त्यो समय रहेछ 7-8 कक्षा कति पढ्दै थिएँ, त्यो समयमा मैले पहिलोपटक देखेको जोमेट्री बक्स भन्छ त्यो, त्यहाँनिर एउटा फोटो थियो। त्यो फोटोहरू त्यो बक्स किन्नु जाँदाखेरि धेरै फोटै फोटो, धेरै एक्टरहरूको फोटो थियो, मैले धेरैलाई चिन्थेँ। तर एउटा अनौठो बक्स किनेर गएँ, के हो मलाई थाहा पनि छैन। मेरो म्याथ टिचरले भन्नु, यो चिन्छस् भन्नुभयो। अहँ भन्दा, सचिन तेन्दुलकर हो, भारतको खतरा क्रिकेट प्लेयर हो भन्नुभयो। ऊ यङ हुनुहुन्थ्यो। मलाई अजीब लाग्यो यो के हो भन्ने कुरा, होइन, किनभने उहाँले त्यो हेलमेट लाउनु भएको थियो, ब्याट बोक्नु भएको थियो, होइन, यति फोटो थियो, अहिलेसम्म मलाई सम्झना छ यो के चिज हो यो क्रिकेट। मैले फुटबल खेल्थेँ, भलिबल खेल्थेँ, होइन, क्रिकेटको बारेमा केही पनि थाहा थिएन। त्यसरी नै बित्दै गयो, समय बित्दै नै गयो, म पनि अलिक उमेर बढ्दै गयो। त्यसो नेपाली क्रिकेटको कुराहरू आउन थाल्यो। नेपाली क्रिकेटको कुराहरू आउँदाखेरि मैले धेरै नाम सुनिरहेको भनेको शक्ति गौचन अथवा पारस खड्का, बसन्त रेग्मी, सुभाष खकुरेलहरूको रेडियोबाट गेम भइरहेको नामहरू सुनेको हो। रेडियोमा कमेन्ट्री आउँथ्यो कि त्यो नेपाली खेल, तर कसरी जित्दैछ हार्दैछ यस्तो कुराहरू मात्रै म बुझ्थेँ, साथीहरूले सुन्थे, त्यसलाई फलो गर्दै गएँ, गर्दै गएँ। तर मैले आँखा अगाडि क्रिकेट कस्तो हुन्छ त्यो कुरा पारसीहरूले खेल्नुभएको यहीँ टियु मैदानमा हेर्ने मौका पाएँ। त्यहाँदेखि मलाई रस पस्दै गयो। पछाडि नेपालको खेल कहाँ कहाँ हुन्छ त्यो हेर्दै गएँ, नेपालको अवस्था कहाँ छ के छ त्यसलाई खोज्न थालेँ, आफै बुझ्न थालेँ। अहिले म भइरहेको खेलहरूमा क्रिकेट अथवा नेपाली खेल सबै चिजलाई मैले नजिकबाट हेर्न थालेँ, बुझ्न थालेँ। मलाई किन आनन्द लाग्छ भने म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट चाहिँ टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट 6वटा बलमा 1 रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिराखेको हुन्छ, होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई, बडा म त्यही भएर हेरिरहेको हुन्छु। अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ, नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ, पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुऱ्याउनु अझै समय लाग्छ, यहाँ हुन्छ, तर खेल भइ नै राखेको छ। तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँलाई आज जितको लागि भन्थेँ। अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो, धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु। तर खेलमा पछि मैले यो एन्जिला जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ। सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भनेर भन्दाखेरि हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन् क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको चाहिँ जितको मात्रै, व्यवस्थापन तर अरू अरू कुरामा चाहिँ याद हुँदैन, हामीलाई मेडल मात्रै चाहिएको छ भन्ने कुरा गर्नुहुन्छ। त्यो जतिको दुःखद र बोरिङ टाइम चाहिँ हामीलाई केही पनि लाग्दैन। हामीलाई खेलमा त, मैदानमा त हामीलाई कुनै प्रेसरै हुँदैन, किनभने हामीले चाहिँ आनन्दले खेलिरहेको हुन्छ। रिजल्ट आउने नआउने भनेको त्यो क्षणले होइन कि त्यसको के भन्छ हिस्ट्रीले पनि भन्छ भन्ने कुरा गरिसकेपछि मलाई लाग्यो हो यो मैले दिइरहेको शुभकामना चाहिँ प्रेसर जस्तो पो रहेछ भनेर धेरैजनासँग सम्पर्कविहीन भएँ। यो चाहिँ किन जोडेको भने जबसम्म अब बन्छ होला, राम्रो लाग्छ होला, म आफू जोडिनुको मजा पनि के लागेको भने जबसम्म देश, कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद, साहित्य, कला, सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले अहिले यो खेल क्षेत्रलाई हेरिरहँदाखेरि क्रिकेट, नेपाली क्रिकेट खेलाडीहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ, केही व्यक्तित्वहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ। हिजोदेखिको इतिहास त मलाई त्यति लामो थाहा छैन, तर मेरो आँखा अगाडि हेरिरहँदाखेरि धेरै मानिसहरूको योगदान छ। र आज यो नेपाल प्रिमियर लिग चाहिँ नि पहिलोपटक भइरहेको छ। यो हुँदाखेरि म आफू पनि यसरी जोडिन मौका पाएँ, यसको लागि म एकदमै आभारी छु विराटनगर किङ्सप्रति। अनि एकदमै खुसी लागेको छ। भोलि खेल भनेको त त्यस्तै होला, हामी कुन अवस्थामा र सम्पूर्ण हाम्रो खेलप्रेमी अनि सञ्चारकर्मी माध्यम साथीहरू माध्यमबाट चाहिँ सम्पूर्ण खेलप्रेमीहरूमा यो सन्देश पुर्याउन चाहन्छु कि भोलि विराटनगर मात्रै होइन, नेपाली यो पहिलो छ, दोस्रो, तेस्रो, अघि हामी उहाँसँग कुरा गरिरहेका छौँ, यो तेस्रो चौथो संस्करण इन्जेलसम्म यसलाई स्थापित गराउनको लागि चाहिँ हामी जो खेलप्रतिको रुचि राख्ने खेल फ्यानहरू हौँ अथवा हामी खेलका अभिभावक अथवा खेलाडी सबैले चाहिँ नै पुर्याउनुपर्छ, तब मात्रै यसले चाहिँ नै भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ। पहिलोपटक यति सुखद भइरहेको छ, यो सञ्चार माध्यमबाट धेरै धेरै समाचारहरू सम्प्रेषण भइरहेको छ, सुखद कुरा हो। त्यसको लागि म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र मलाई लागेको कुरा पारसजीसँग त कुरा गर्नु पाएको छैन, त्यति साह्रो छुम्बीजीसँग पनि कुरा गर्नु पाएको छैन, उहाँसँग भने हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो संस्करणसम्म चाहिँ हामीले स्थापित गर्ने निकै कठिन लाग्छ होला व्यवस्थापकीय पक्षबाट चाहिँ, तर एउटा ब्रान्ड चाहिँ बनिसकेको छ। त्यसको लागि पनि क्यान परिवार सबैलाई बधाई पनि भन्न चाहन्छु र यो जोडिने अवसर पाएकोमा आफूलाई खुसी पनि छु। धन्यवाद। अलिक धेरै पनि बोलेँ, बाबु।